कुखुरा जस्तो झोक्राइरहेको छस् त।
खै यार, त्यस्तै हो।
के हो नि फेरि यो त्यस्तै हो भनेको चाहिँ? हिजोसम्म त मक्ख थिएछ यार।
What is the point to anything के? ए छोडिदियो कुरा।
ओए, तैँले के भने? What's the point? ल ब्रो, भेटेँ मैले खतरा बिजनेस आइडिया। ल।
त अनि बिजनेस आइडिया। ल ल भन्, खतरा छ कि छैन त्यो चाहिँ म भन्छु है।
सुन्नु पहिले।
भन्।
हेर, हामीले होइन एउटा यस्तो खतरा एप बनाउने जसले वाट्स the पोइन्टको एन्सर दिन्छ। अनि तैँले मलाई यसमा साथ दे, तँलाई म 50%को पार्टनर बनाउँछु।
ए पत्तुरो आइडिया। बी बिजनेसको फर्स्ट रुल भनेको find a problem, solve it. तर तेरो बिजनेस आइडियाले चाहिँ के प्रब्लम सल्भ गर्छ?
यसको लाइफ क्वेसनको एन्सर दिइरहेको छ।
ए हावा कुरा नगर्ने यार तिमीहरू।
ए बाबुले त फेरि जागिर छोड्नु भयो अरे नि त अनि।
त फेरि जागिर छोडिस्?
अँ।
साँच्ची हो?
अँ।
होइन, यसले जब चेन्ज गर्न थालेको 10 वटा भएन भने तेरो जबको रेज्युम बनाउन थाल्यो भने नि भाइ एक किताबभन्दा लामो हुन्छ होला यार। सिरियसली।
यसपालि त तैँले 3 महिनासम्म टिकाउलोस् भन्ने सोचेको थिएँ, तर ठिक छ, तैँले मलाई नि कुबेर सोचेको रहेछस्।
हिजोसम्म यसको पारा हेर्दाखेरि चाहिँ मैलाई चुना लाग्ला जस्तो लागिरहेको थियो होइन, तर लक्ष्मी माताले मलाई माया गर्नुहुँदो रहेछ यार। ओइ रिसाएको?
ओए।
ओइ।
ओए बाँसगाडी।
ल यार साँच्चीकै रिसाइदियो।
आफै फर्केर आउँछ।
ल।
मेरो होइन?
अँ, यो मेरो चिया खानै बिर्सेँ मैले।
बल्ल कोठा बाहिर सवारी हो मेरो बाबुको।
ए बुवा, किन के भएर?
जवान छोरो अल्लारे भएर हिँडिरहेको छ, केही हुनुपर्छ र त्यहाँभन्दा? अनि तेरो कामको कुरा के हुँदैछ? भेटिस् अन्त कतै काम?
छैन।
राम अङ्कलको स्कुलमा एउटा टिचर चाहिएको छ अरे, मैले तेरो नाम भनेको छु, भोलिदेखि नै काम सुरु गर्दा हुन्छ भन्दै हुनुहुन्थ्यो।
ए बुवा, तपाईँले मलाई नसोधिकन मेरो नाम दिनुभएको भन्नु त, त्यो माथि टिचिङ, म टिचर हो।
अनि के गरौँ त, तेरो ताली यही हो, दिन दिनभरि मोबाइलमा व्यस्त हुन्छस् कि कम्प्युटरमा। अब त सिरियस हुनु पर्यो नि बाबु। ल ठिक छ, टिचिङ नगर्ने हो भनेदेखि खोज न त आफूलाई मनपर्ने काम खोज कतै, नत्र भोलिदेखि मैले भनेको काममा जानुपर्छ।
ए।
Come in. Yes.
हजुर सर, मलाई राम अङ्कलले हजुरलाई भेट्नु भन्नुभएको थियो।
साइन्स टिचरको लागि?
हजुर हजुर सर।
आउनुहोस्, बस्नुहोस्। होइन न, यतै बस्नुहोस्। तपाईँको टिचिङ एक्सपिरियन्स त छैन क्यारे?
छैन सर, पहिलोचोटि हो।
पढाउन सक्नुहुन्छ?
सकिएला।
यसो गरौँ, क्लासमै जाउँ, तपाईँलाई ओरिएन्टेसन जस्तो पनि हुन्छ अनि कोर्स पनि कहाँ पुगेको छ थाहा हुन्छ।
आजै जाने र sir?
Any problem?
No sir.
Okay, पहिला क्लास जाउँ, त्यसपछि बाँकी कुरा पछि गरौँ। जाउँ।
Good morning, good morning. Sit down, sit down.
We have someone new, Nitesh. Nitesh sir. Okay class, let's welcome Nitesh sir. उहाँ तपाईँहरूको नयाँ science teacher. Nitesh sir, class सुरु गर्नु।
Hello everyone. My name is Nitesh.
नयाँ सर आउनुभएको रहेछ, भेट्नुभयो तपाईँले?
छैन सर, भेटेको अहिलेसम्म। एकदम यङ हुनुहुन्छ भनेर चाहिँ सुने हो सर।
नमस्कार सर। नमस्कार म्याम।
नमस्ते। हजुर, हाम्रो नयाँ साइन्स टिचर.
हजुर, म चाहिँ Nitesh.
Welcome to the school sir.
Thank you ma'am.
ठिक छ ठिक छ। सरको पहिलो जागिर हो कि के हो?
होइन सर, म पहिला आइटीमा काम गर्थेँ।
IT?
हजुर,
ए, आइटीको मान्छे कसरी अनि यो विज्ञानको मास्टर बन्न पुग्नुभयो त?
Nitesh sir, हजुर जस्तो यङ एनर्जेटिक टिचर हाम्रो स्कुलमा आउनुभएको छ, खुसी लाग्यो सर।
Thank you.
हस् त सर, मेरो अहिले क्लास छ, हजुरलाई केही चाहियो भने भन्नु होला नि सर। सर।
अनि खत्रै भयो जस्तो छ नि त तेरो फर्स्ट डे त्यही जब।
खत्रै भयो। बुढै बुढाहरूको बिचमा 25-30 जना बुढाबुढीहरूको गोठा लाग्नु परेछ, सोच।
तँलाई पढाउन गाह्रो लाग्छ भाइ, पढ्ने मान्छेहरूको मार्ग बुझ।
के
अझ 1-2 महिना हो, रमाइलो गर।
को कुरा फेरि तेरो चाहिँ के भइरहेछ?
के
आन्टीले त अनि खुब ज्वाइँ खोज्दै हुन्छ अरे नि त अनि यसको लागि।
ए, अहिलेसम्म भेट्नु भएको छैन? आन्टीलाई हेल्प गरौँ।
ह्या, तिमीहरू चुप लागेर बस। तल हतार भएको हो भने नि बरु तेरो लागि बुहारी खोजिदिनु भनेर भनिदिन्छु क्या। आफूलाई पिच डेको प्रेसर छ यार तिमीहरू।
के हो फेरि यो पिएचडी भने के हो?
हावाहरू Pitch deck.
के हो त्यो भने?
मेरो इन्भेस्टरहरूसँग एपको मिटिङ छ के, त्यसको लागि प्रेजेन्टेसन बनाउँदैछु। त्यही हो यार, आइडिया कन्भिन्सिङ हुनु पर्यो नि
तैँले गर्न चाहिँ के खोज्या हो? मैले अलिक नबुझेको कुरा
यार। यत्रो महिनादेखि मैले तिमीहरूलाई के भनिरहेको छु यार, तिमीहरू सुनि त रहेको छौ नि।
एकचोटि फेरि सुना नि त।
ओके, बेसिकली एडाप्टिभ लाइब्रेरी हो कि हामी किताबहरू डिजिटाइज गर्दैछौँ in all forms. For example, people who are blind, उहाँहरूले सुनेर बुझ्ने भयो, र जसलाई शब्दहरू पढ्न लेख्न गाह्रो हुन्छ उहाँहरूले इमेजेसको सपोर्ट लिने भयो। So that's the solution.
Nice, दामी लाग्यो मलाई त।
मेरो भाइ सुन्न, यो हामी इन्जिनियरिङ पीडित दाजुभाइहरूको लागि पनि त्यस्तो केही एड्याप्टिभ छ
कस्तो फेरि यो चाहिँ प्याच।
होइन? कसम होइन भाइ, मेरो थोपडा हेर होइन, मार्केटमा म जस्तो टन्नै छ कि भाइ।
त चाहिँ के मेरो मार्केट स्टडी होस्, पर्फेक्ट कन्ज्युमर। हेर भाइ, तेरो केस त नि होपलेस छ।
भेटिस् पुग्यो अब।
पोइन्ट के हो भने सबै कुरा डिजिटल हुनुपर्छ के, अनि सबैलाई त्यो कुराको एक्सेस हुनुपर्छ। I rest my case.
ल सोल्ड, तेरो आइडिया सोल्ड, मेरो चिल्लर तेरो एपलाई। ल।
होइन, तर आइडियाको लागि चाहिँ चियर्स है, दामी लाग्यो मलाई त।
Thank you.
The definition of technology is a science or knowledge put into practical use to solve problems or invent useful tools. An example of technology is the internet, which has made up-to-date information available to anyone with access. So, बुझिरहेछौ?
छैन सर।
के बुझेनौ?
केही पनि बुझेको छैन सर, बोरिङ पनि छ।
बोरिङ त छ। यसो गरौँ नि त, म तिमीहरूलाई बुझ्ने गरी पढाउँछु, सबजनाले बुक बन्द गर नि त। कुनै पनि चिज जसले गर्दाखेरि काम सजिलो हुन्छ, इजी बनाउँछ, त्यसलाई टेक्नोलोजी भनिन्छ। अब बुझ्यौ नि? ग्रेट। जस्तो कि इन्टरनेट। कसले इन्टरनेट चलाउँछ घरमा भन त? ल, इन्टरनेटमा के के गर्न मिल्छ?
सर, न्युजहरू सुन्न सकिन्छ।
भिडियो गेम्सहरू खेल्न सकिन्छ।
बिजनेस स्टार्ट र एडभर्टाइजिङ गर्न सकिन्छ।
Good, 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 good.
पढ्न मिल्छ सर।
ए हो, कसरी पढ्न मिल्छ?
मेरो आमाले त मलाई कम्प्युटरमा पढाउनुहुन्छ।
कहाँ हुनुहुन्छ तिम्रो आमा?
कतारमा।
ए, भनेपछि तिमी यहाँ बाबासँग बस्छौ है?
बुवा त हुनुहुन्न, मामा माइजूसँग बस्छु।
अनि कसरी पढाउनुहुन्छ आमाले चाहिँ?
ल्यापटपमा भिडियो कल गरेर पढाउनुहुन्छ।
अनि के के पढाउनुहुन्छ?
सबै सब्जेक्ट पढाउनुहुन्छ अनि होमवर्कमा नि हेल्प गरिदिनुहुन्छ।
ओके क्लास, भोलि स्कुल आउँदाखेरि तिमीहरूको घरमा टेक्नोलोजी र टेक्निकल कुराहरू नोट डाउन गरेर आऊ है। इक्जाम्पल हेरौँला, रमाइलो गर्दै पढौँला है त। आजको लागि thank you.
सबैले आफ्नो गृह कार्य खोलेर अगाडि राख्ने, छिटो।
तीर्थ सरको स्ट्रिक्ट तरिका हेर्दै हुनुहुन्छ सर?
अँ।
के सोचिरहनु भएको छ सर?
हजुर?
अब यस्तो ध्यान दिएर हेर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ सर?
स्कुल बाहिर कति कुराहरू परिवर्तन भइसक्यो नि त।
हजुर।
मान्छेको काम गर्ने तरिका, लाइफ स्टाइल। तर स्कुलभित्र भने केही पनि परिवर्तन भएको रहेन रहेछ कि। मेरो नेपाली पढाउने शिक्षक ठ्याक्कै यस्तै हुनुहुन्थ्यो।
कुरा त सही गर्नुभयो सर। तपाईँसँग केही नयाँ अप्रोचहरू छन् भने सायद हामी अरू टिचरहरूले पनि केही सिक्न सक्छौँ कि सर। हस्।
समयसँगै सबै बदलिरहन्छन्, थुप्रै अन्यल अनि बाधा बढिरहन्छन्। फुल पनि ओइली झर्छन्, तर भोलि झनै रङ्गिन फुल्न त्यही नै हो परिवर्तन। समयसँगै सबै बदलिरहन्छन्, थुप्रै अन्यल अनि बाधा बढिरहन्छन्। फुल पनि ओइली झर्छन्, तर भोलि झनै रङ्गिन फुल्न त्यही नै हो परिवर्तन। लड्न त लड्छस्, तर be a doer, तैँले गर्न चाहिँ सक्छस्। Game changers are the change makers, all they do is chase papers. त्यसैले गर् त hustle, be an inspiration, always be humble. Hope doesn't work on its own unless you working. आफैलाई डाउट चाहिँ नगर, खट्न त पर्छ रात दिन, तर ध्यान दे तेरो स्वास्थ्य र खानपिन। तल भएकोहरूलाई साथ दिउँ, माथि भएकोहरूको हात लिऊँ। Take your time, take the risks, change the plans, make it new, be a doer, 'cause you're the one to save the future. हुन्छ डर मनभित्र, तर लड, तैँले सक्छस् जित्न। राख त आत्मविश्वास अनि गर्न थाल के लाग्छ ठिक। Do it for the change, learn from the past, just focus on creating the future. Be positive अनि सबै चिज परिवर्तन हुन्छ। समयसँगै सबै बदलिरहन्छन्, थुप्रै अन्यल अनि बाधा बढिरहन्छन्। फुल पनि ओइली झर्छन्, तर भोलि झनै रङ्गिन फुल्न त्यही नै हो परिवर्तन। समयसँगै सबै बदलिरहन्छन्, थुप्रै अन्यल अनि बाधा बढिरहन्छन्। फुल पनि ओइली झर्छन्, तर भोलि झनै रङ्गिन फुल्न त्यही नै हो परिवर्तन।